परराष्ट्र मन्त्रीका रूपमा पहिलो पटक भारत भ्रमणमा जाँदा पाएको आतिथ्यताले आरजु राणा देउवालाई अबको प्रधानमन्त्रीको रूपमा नै चर्चा गरिएको थियो। त्यही बेला प्रधानमन्त्री केपी ओलीले महिला प्रधानमन्त्री बनाउने अवसर आफूलाई प्राप्त हुन सक्ने भन्दै सनसनी फैलाइदिए। त्यसपछि आरजुले आफू अहिले प्रधानमन्त्रीको उम्मेद्वार नै नभएको र कंग्रेसबाट शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्ने प्रष्टीकरण नै दिइन्। भारतबाट फर्किएपछि आरजुमा देखिएको उत्साह अहिले भने उस्तै छैन। तर पहिले उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि समकक्षी एस जयशंकरसँग समेत भेटेकी थिइन्। त्यसैले पनि आरजुलाई भारतले उच्च प्राथमिकता दिएको भन्दै ठूलो चर्चाको विषय पनि बन्यो भने उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण पनि तयारी भएको जिकिर गरेकी थिइन्।
सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको तर्फबाट भारतको प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूलाई व्यक्त गर्नु भएको न्यानो अभिवादन तथा शुभकामना प्रवाह गर्नुका साथै नेपालको राजकीय भ्रमणका लागि उहाँले दिनुभएको निमन्त्रणा पनि मैले औपचारिक रूपमा हस्तान्तरण गरेँ र त्यसको चाहिँ सहर्ष उहाँले स्वीकार गरेर आफ्नो टिमलाई चाहिँ भ्रमणको एउटा टाइम मिलाउनु भन्ने कुरा चाहिँ त्यो बेलामा आदेश गर्नुभएको पनि थियो।
प्रधानमन्त्री केपी ओलीलाई खास महत्व नदिएको भारतले आरजुलाई दिएको सम्मानबाट धेरैले अनेक अड्कल पनि गरे। तर अहिले ओलीको भ्रमणको चाँजो मिलाउनका लागि भारत पुगेकी उनको भ्रमण भने खास बन्न सकेको छैन। भारतीय पक्षले ओलीलाई भारत बोलाउने आश्वासन दिए पनि आरजुबाट पुगेको सन्देशलाई भारतले विश्वास नै गर्न सकेन। यस्तो स्थितिमा अर्को रोचक मोडको विकास भएको छ। एमाले नेता अचानक दिल्लीमा। एमाले उपमहासचिव प्रदीप ग्यावाली अचानक दिल्ली पुगेका छन्। परराष्ट्र मन्त्री आरजुले भारतीय पक्षलाई ओलीको भ्रमणबारे आश्वस्त पार्न नसक्दा एमाले पनि आफ्नो दूतको रूपमा ग्यावालीलाई भारत पठाएको देखिन्छ। चीन र बीआरआईप्रति अत्यन्तै सकारात्मक सुनिने ग्यावालीको भारत यात्रा राजनीतिक रूपमा अर्थपूर्ण र प्रधानमन्त्री केपी ओलीको भ्रमणका लागि पनि उत्तिकै महत्त्व बनेको बताइन्छ। यस्तो स्थितिमा ओलीको भ्रमण तालिकामा करिब सहमति जुटेको बताइए पनि भारतीय पक्षले खास महत्त्व दिन आनाकानी भने गरिरहेको छ। उसो त ग्यावालीको भ्रमणपछि नयाँ स्थिति सृजना हुने अपेक्षा समेत गर्न थालिएको छ। आरजुको खल्लो यात्रा। मन्त्रीको रूपमा पहिलो पटक भारत पुग्दा आरजुले पाएको सम्मान सम्झना लायक बन्यो। भारतले ओलीलाई नचाहेको बेला कंग्रेस सभापति पत्नी समेत रहेकी आरजुको दिल्ली यात्रा रोचक मात्रै बनेन, नेपाली राजनीतिमा प्रधानमन्त्रीको तहमा पाउने सम्मान पाएको चर्चा समेत चल्यो। केहीले त प्रधानमन्त्री ओलीप्रति भारत सकारात्मक नभएकै कारण आरजुले ठूलो सम्मान पाएको समेत भने, तर अहिले आरजुको भ्रमण टोल स्तरीय जस्तो बन्न पुगेको छ। ओलीको भ्रमणको चाँजो मिलाउन महानजीमा लिएर युरोपबाट सिधै भारत पुगेकी उनी खास महत्वमा नपरेको कुरा ग्यावालीको दिल्ली यात्राले नै धेरै पुष्टि गर्ने देखिन्छ। यस्तोमा आरजुको भ्रमण किन खल्लो बन्यो? आरजु एक्लैले किन भारतीय पक्षलाई सकारात्मक बनाउन सकिनन्? तमाम प्रश्नको विवेचना भने सुरु भएको छ। ओलीको दूत बनेर भारत गएको भए पनि यति बेला भारतीय प्रधानमन्त्री मोदी, विदेश मन्त्री जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल नै भारतमा छैनन्। यस्तोमा पनि नेताहरूको अर्थपूर्ण दौडलाई लिएर चर्चा चल्न थालेको छ भने आरजुले भारतमा बिताउने दिन नै खल्लो भएको टिप्पणी भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।